Hey guys, good morning. Welcome back to my new and another video. So guys, आज चाहिँ म र मेरो भान्जा चट्ट हामी चाहिँ आज घुम्न गएको ल। कहाँ निस्केको भनेपछि आज चाहिँ बिहान बिहान गएको ल साथीहरू। आज चाहिँ हाम्रो पर्सनल कामहरू छ क्या। मसित चाहिँ मेरो भान्जा पनि छन् होइन यतातिर। सो के छ भान्जा, तिमी सन्चै छौ नि आजभोलि?
अँ।
अनि आज चाहिँ भान्जा र म चट्ट आज भान्जाले हाम्रो भान्जाको के भइरहेछ भनेपछि एउटा न्युज छ क्या। हामी भान्जाले चाहिँ छिटोभन्दा छिटो बिहे गरिरहेछन् हो, होइन त भान्जा? होइन,
अँ, यस्तै भयो।
यस्तै हो गरे। अनि केटी त खोज्नु पर्यो, कहाँबाट खोज्ने भनेपछि अब त्यही भएर आज हामी हेर्न गइरहेका छौँ। हेर्नको मतलब हेर्ने मात्रै होइन कि माग्न गइरहेछौँ, होइन त भान्जा?
हो।
अनि भान्जाको लागि आज केटी हेर्न गइरहेछौँ अनि माग्न गइरहेका छौँ होइन। दुइटै कुरा गर्ने, हेर्ने पनि माग्ने पनि सबैतिर गर्ने। सो हेर्नु होला भ्लगलाई के कस्तो हुन्छ होइन। जस्ट यतिखेर बज्न पनि 8:30 जति बजिरहेको होला, त्यही भएर 9 बज्यो,
नौ नौ। अँ, 9:30।
ए साढे त्यही बज्यो होइन, जति बज्यो नि। तर अब मागिन्छ, राम्रो केटी माग्नुपर्छ। भान्जाको लुक पनि अलि दामी छ, यतातिर टप सप लगाउँछ नि त भान्जाले होइन। सो ठिक छ, अब चाहिँ गएको ल चट्ट। यस्तो यतातिर बाटो पनि यस्तो छ नि त फेरि होइन। तिमीलाई फेरि खासै यो चलाउन पनि आउँदैन होइन। तिमीले भर्खर भर्खर सिक्या हो क्या होइन साइकल?
साइकल।
अँ
अँ, हो, बच्चालाई पढ्दाखेरि सिक्यौँ।
ए बचैला पर्दा ठिक छ ठिक छ। यस्तो छ क्या, यस्तो सिनहरू छ। बचैला पर्दा सिकिदियो तिमीले साइकल। आमा न, तिमी कतिमा पढ्छौ गरे?
छ।
के गाइस, मेरो भान्जा चाहिँ 6मा पढ्दै होइन। आज चाहिँ केटी माग्दा अब के थाहा त्यो घरको मान्छेले केटी दिने हो कि होइन, मलाई पो डर लागिरहेछ त। ओ भान्जा, तिमीलाई के लागिरहेछ?
मलाई पनि त्यस्तै डर लाग्यो।
डर लागिरहेछ? अब हेरौँ होइन, भान्जालाई कोही केटीले पट्याउँछ कि पट्याउन होइन, मलाई त थाहै भएन। एकचोटि चट्ट हेर्नुपर्छ होइन। तिमीसँग कति रुपियाँ छ? मतलब यो केटीलाई पाल्ने सक्ने जति पैसा छ कि नै?
छैन।
छैन छैन गरे ल, अब कसरी पाल्छौ त? अब त्यही पनि हेरौँ होइन, कुरा चाहिँ गर्नुपर्छ है कि नै।
अँ।
यताबाट घाम आइरहेछ यार। सो अहिले चाहिँ हाम्रो साइकल मच्चिँदै होइन, कतिको गियरमा छ अहिले हाम्रो यो साइकल?
अहिले त एक गियरसम्म छ।
एक गियरको साइकलमा मच्चिँदैछ क्या गाइस होइन, एकै गियर मात्रै ल, एकै गियरमा मच्चिरहेको रहेछ हाम्रो साइकल।
बाटो पनि अप्ठ्यारो छैन।
बाटो पनि अप्ठ्यारो छ, प्लस साइकलको गियर पनि छैन, किनकि साइकलमा कहाँ गियर हुन्छ र भने हुन्न।
हुन्न।
तर
साइकल भत्किन पनि सक्छ।
हाम्रो चाहिँ एउटा गियर मात्रै छ नि त होइन।
अँ।
ल ल ल, एउटा गियरमा मच्चिँदै साइकल, दुई गियर खेल खोल्न सकिन्न होइन, सकिँदैन सकिँदैन।
अहिले बाटै छैन राम्रो।
बाटो कस्तो छ, बाटो कस्तो छ भनेपछि राम्रो बाटो भइदिएको भए गियर हुन्थ्यो होइन।
अँ।
आहा चट्ट जाडो पनि छ नि है आजकल। लोल राइट। ल ल ल, के आयो हो यो त, नयाँ नयाँ पो देखिन्छ। के तरिकाको पाइप रहेछ त बा। मैले चलाउनु पर्छ क्या भन्छौ? चलाइदिउँ म? फेरि तुफान चलाउँछु नि फेरि म। छिटो छिटो ससुरालीमा पुगेर मासु भात खान पाइएला भन्ने प्लान छ हाम्रो होइन। के हुन्छ, मासु भात खान पाइएला कि पाइन्न त भन्छौ?
हो त, हगुल्टोको आगो खाइने हो कि।
जस्ट हामीले चाहिँ के खाने गरे अहिले?
आगोको हगुल्टो।
बाटोको कुरा गर्ने हो भने यस्तो दामी बाटो छ कि आम्मा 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 आम्मा, के कुरा गर्ने यार बाटोको होइन। लास्टै फर्स्ट क्लास बाटो छ कि आम्मा। हाम्रो पिच कतातिर देख्नु पाइएला यार, लास्टै दुःख रहेछ हौ साथी यतातिर यस्तो यस्तो सिनहरू छ क्या आम्मा न। झाडी पनि छ नि तर है। सो चट्ट पारेर जाँदै आज हाम्रो कतासम्म प्लान छ त थाहा छ? आहा, यतातिर पो राम्रो बाटो जस्तो छ होइन। जस्ट अहिले चाहिँ राम्रो बाटोमा पुगेला जस्तो छ होइन। सो हिँडिरहेछौँ चट्ट, होप मलाई लाग्छ राम्रो बाटोमा पुग्छौँ अहिले हामी। अनि एयर पोल्युसन पनि यति छ साथीहरू, यति छैन एयर पोल्युसन, तर पनि के गर्न सकिन्छ र हामीले होइन। हाम्रो काम के हो भनेपछि आज चाहिँ त्यो एउटा गाउँ भन्ने छ क्या, त्यो पिपरकोटी भन्ने कता हो, अगाडिको टोलमा होला सायद, त्यस्तै लागिरहेछ, अगाडिको टोलमा होला होइन। सो केटीको घर त कति टाढा छ त भान्जौ? सो हेरौँ होइन अब के हुन्छ। भान्जाको चाहिँ अब डर पनि कतिमा स्पिडमा भागिरहेछ भनेपछि यहाँ मुटु थाम्दा नै थाहा हुन्छ है। ओहो 150 को स्पिडमै मच्चिरहेछ त मुटु त, गाह्रो छ गाह्रो छ। भान्जालाई कतै टार्ने त होइन नि बट्टोले, कस्तो गाह्रो छ ल। के हुन्छ ल अब हेरौँ, अब कसैले केटी देला कि नदेला त्यो पनि मलाई पनि डर लागिरहेछ क्या साथीहरू। सो मेरो दिदीले चाहिँ होइन अनि भान्जालाई चाहिँ ठ्याक्कै पठाइदिएको अवस्था छ क्या साथीहरू यतिखेर। त जा मेरो लागि एउटा बुहारी ल्याएर आएको अरे। सो आज चाहिँ त्यही भएर हामी निस्केको। त्यो घरको मान्छेले पनि ठट्टा गरिरहेको थियो, यता
कता कता कता
आउच यता यता यता, अय्या झन्नै त बिहान बिहान एक्सिडेन्ट भइदिएको भए त आमा फर्स्ट क्लास नै हानिदिन्थ्यो यार अहिले। सो हेरौँ होइन अब यतातिर त सिन यस्तो छ क्या साथीहरू, आमा के तालको सिन छ बा, यस्तो छ क्या साथीहरू।
कता यता
सिधै जाऊँ सिधै। सो हेरौँ अब कतातिरसम्म गइन्छ होइन। हाम्रो मेहनत चाहिँ जारी नै छ। हामीलाई केटी कहाँनिर मिल्छ मेरो भान्जाको लागि, जस्ट बुहारी खोज्न हिँडेका होइन त। पाल्न त नसकेला जस्तो छ, तर पनि हाम्रो प्रयास चाहिँ जारी नै छ। सो बिहान बिहान यस्तो जाडीमा हिँड्दै होइन, कस्तो दामी तरिकाले होइन, बबाल छ। आज कमिया भेटिन्छ कि नै हो। सो सर्ट फाइनली गाइस हामी चाहिँ निस्केको ल। यहाँबाट पनि हाम्रो चाहिँ काम अरू नै तिर रहेछ। सर्ट अब निस्किँदै ल। ओइ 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 चेप्टे लाएर र होइन, फेरि हामी ठाउँ पैसा छैन, फेरि हामीलाई फेरि जेलमा झाकिदिएपछि फेरि प्रब्लमहरू अरू नै बढ्छ फेरि होइन। सो चट्ट निस्केको अब चाहिँ आजभोलि चाहिँ यस्तै जमाना भइसकेको रहेछ होइन। सो मनी is everything भन्ने जस्तो जमाना छ होइन। त्यही भएर गाइस हामी पनि अब केही आँटिरहेछौँ भनौँ न होइन। चट्ट अहिले चाहिँ बिहानको मौसम भइरहेको छ। आजको यो मौसम के कस्तो हुन्छ होइन, आज चाहिँ दामी नै होला जस्तो छ। तर यो साइकल चाहिँ चलिरहेको छैन, किनकि साथीहरू रोडै यस्तो छ क्या गाइस यार, के भन्नु होइन, यस्तो छ क्या साथीहरू, रोड छैन राम्रो, त्यही भएर हो होइन। सो ओ के छ राजा तिमी, के छ भने तिमी सन्चै छौ?
रोक न कहाँ रोक न रोक।
रोक न यार, के छ तिमी कहाँ छौ,
यतै छु यार, तिमी कहाँ हो भने राजा गायब छौ त भने यार।
कहाँ छौ यार तिमी कता पढिरहेछौ?
ओ यार, अनि तिम्रो के भयो, 12 पास भयो कि नै तिमी?
ए पासै हो यार राजा यार, के गर्ने यार होइन।
ला पुरक लाग्यो क्या, कति लाग्यो? तिमीले भिडियो बनाउन लाग्छौ क्या, के हो?
फर्म त हान्ने हो। यो त भ्लग हो यार,
ए
मलाई हान्दै हो नि त। कता काठमाडौँ छौ?
न यार, म प्रताप टेक्निकल छु यार,
तिम्रो पढाइ त दामी चलिरहेछ नि। कता जाने पढाइ?
चलिरह। 12 कटाइदिएँ सिधै, एक नलाएर हो, झ्याम्मै हो।
हो? तिमी त खतरा पऱ्यो त यार। अनि अब कता जाने प्लान छ?
अब मेरो टेक्निकल सकेपछि यार इन्जिनियर पढ्ने ब्याचलर।
अहिले चाहिँ हाम्रो साइकल मच्चिँदैछ अहिलेसम्म, हाम्रो भनौँ न जाने बाटो जारी नै छ अहिलेसम्म। सो ओइ कस्तो दामी सुन्तलाहरू छ क्या यहाँनिर, हेर न दामी थियो क्या। सो अब चाहिँ हामी निस्किरहेछौँ यहाँबाट होइन। त्यहाँनिर अलिकता काम परिसकेको थियो हाम्रो। अनि अहिले चाहिँ यो ठ्याक्कै चोकमा पुग्यौँ हामी। यो चोक यता यता डाइरेक्ट सिधा जानुपर्ने हुन्छ गाइस।
कता जाने यता? यता।
यहाँको लोकेसन यस्तो छ होइन। सो दामी छ, यस्तो यस्तो छ क्या। ल आज बिहान बिहान आउनु पर्ने भयो जाकेट साकेट ठोकेर होइन, गाह्रो छ। आजभोलि माछाको सिजन छ जस्तो लागिरहेछ यार, कुलातिर माछा यस्तरी मारिरहेछन् यार। आथु जाडो भएर साथीहरू होइन, जाकेट लगाएर कस्तो भएको छ यार मलाई। सो त्यही हो गाइस, अब चाहिँ निस्किरहेछौँ जे होस्। गाइस होइन, अघि भर्खरै हामी एउटा घरमा कुरा गरिरहेको थियौँ। सो उहाँले चाहिँ भन्नुभयो तपाईँको भिडियो चाहिँ अफ गरिदिनुहोस् भन्नुभयो, त्यही भएर भिडियो गर्न पाइएन। उहाँको पर्सनल प्रब्लम भयो भनौँ न, भिडियो गर्न मिलेन। त्यही पनि हामीले कुरा चाहिँ गऱ्यौँ। कुरा गरिसकेपछि के भयो भनेपछि उहाँले चाहिँ के भन्नुभयो, मेरो छोरीलाई पाल्न सक्छौ कि नै? अब क्वेसन आयो कसरी पाल्ने के होइन, कसरी पाल्ने के भन्ने क्वेसन आयो नि त हाम्रोमा।
सुरुमा त यही सोध्ने रहेछ यार जसले पनि, आमा न लास्टै चित्त दुख्यो नि फेरि। छोरो मान्छे भइसकेपछि त पैसा कमाउनु पर्ने पो रहेछ हो, त्यही भएर मात्रै केटी दिने रहेछ।
छोरी मान्छेको भाग्य पनि राम्रो रहेछ होइन।
अनि सोध्नुभयो उहाँले के काम गर्छौ गरे, अहिले त केही गर्दैन खालि बसेर खाइरहेको छु भनेको। तिमी बसेर खाइरहेछौ भनेपछि मेरो छोरीलाई पाल्ने कसरी होला भनेर पो सोध्छन् त। ओहो पाल्नु पो पर्छ भनेको, तपाईँको छोरीलाई चाहिँ तपाईँले खाना यहाँ घरबाट खिलाइदिए त भइगयो भनेको हामीले। सो त्यस्तो चाहिँ हुँदैन गरे। अनि हामीलाई चाहिँ खेदाइदिनु भयो उहाँले, भएन पैसा कमाउनुहोस् अनि आउनुहोस् भन्नुभयो। सो ठिकै छ, अब कुनै दिनमा पैसा कमाएर जाम्ला भन्ने हाम्रो प्लान छ होइन त भान्जौ? सो त्यही भएर भान्जाको पनि प्लान के छ भने चाहिँ अब योचोटि इन्डियातिर जाऊँ, 1-2 लाख रुपियाँ या त 1-2 करोड रुपियाँ कमाएर ल्याऊँ भन्ने सपना छ होइन,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब।
प्लान छ। सो त्यही हो गाइस, अब
दुई दुई करोड त नै 50,000 होइन, 50 50
50,000 नकमायो नि 5-6 करोड कमायो पनि अनि चाहिँ ए करोडको कुरा गरिरहेछौँ, 2-3 लाख रुपियाँ कमाए पनि अब भान्जालाई चाहिँ मजाले जसले पनि के ल मेरो छोरीलाई लैजाऊ भन्नेवाला मिल्छ नि है, मिलिहाल्छ।
कहाँ 500 करोड। मिलिहाल्छ।
धेरै यति धेरै साइकल चलाएर स्ट्रगल हानिसक्यौँ कि अझै पनि हाम्रो साइकल चलाउन जारी नै छ। आमा कुलातिर जाला र होइन, कुला पनि यस्तो यस्तो छ क्या होइन। सो त्यही हो गाइस। आमामामामा आजभोलि स्कुल त सबैतिर ओपन भएको रहेछ त है। ल ल ल ल ल कुरातिर त जाने होइन कतै। सो कुलातिर त जानु हुँदैन हामीले, लास्टै ओपन भइरहेको रहेछ स्कुलहरू कलेज। ल ल ल ल। सो गाइज अब चाहिँ साइकल चलाउने पालो मेरो आएको छ होइन। जस्ट मैले चाहिँ बिहानदेखि नै बस्या छ बस्या छ बस्या छ गाइज होइन, बस्दा बस्दा थाकिसक्यो र ढेलको सत्यानाश भइसक्यो होइन। अब चाहिँ गाइज होइन मेरो साइकल चलाउने पालो आएको छ। यो साइकल चाहिँ मैले चलाउनु पर्ने भयो। सो भान्जालाई चाहिँ अब बसाउँछु, हाई भनिदियो भान्जा। सो अब चाहिँ म चलाउनु पर्ने हुन्छ। सो आज चाहिँ हाम्रो कहाँ कहाँ जाने प्लान छ भनेपछि आज चाहिँ हामी मार्केटतिर यो जुन मोबाइलले भिडियो देखिराख्नु भएको छ नि हजुरहरूले, त्यो मोबाइल चाहिँ बनाउनु पर्ने छ, चार्ज पनि किन्नु पर्ने छ, धेरै अरू काम छ। अनि मार्केटतिर आजको भ्लग पनि देखाउँछु। सो आजको भ्लगलाई यतै अन्त्य गर्नुपर्छ होइन, अन्त्य गर्नु पर्थेन तर के भयो भनेपछि साइकल चलाउने पालो मेरो आयो नि त। सो त्यही भएर गाइज भ्लगलाई यतैतिर खतम गर्नुपर्छ। भ्लग मन पऱ्यो होला भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। बाई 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 भन्नु।
बाई।